आजको दिन सायद मैले नयाँ जीवन पाएको छु। त्यो जीवनबाट अब म मेरो पहिलो जीवन मेरो आमाले मलाई दिनुभयो, त्यो जीवनबाट यो जीवनमा मलाई जति पनि दुःख गरेर मलाई ल्याइदिनु भयो, मेरो आमाप्रति म नमन गर्न चाहन्छु यहीँबाट। र दोस्रो जीवन मलाई आज इजी टकले दिएको छ। इजी टक पब्लिक स्पिकिङ सायद हाम्रो जीवनको अभिन्न अङ्ग हो। हामीले जतिसुकै सर्टिफिकेट पाए पनि, डिग्री हासिल गरे पनि सायद पब्लिक स्पिकिङ गर्न सक्नु भएन भने त्यो डिग्री अधुरो रहन्छ। त्यो डिग्री हामीलाई केही पनि जीवनमा काम लाग्दैन। यदि तपाईँसँग पब्लिक स्पिकिङ छ, पब्लिक स्पिकिङको कोर्स गर्नुभएको छ, तपाईँले यो क्लास लिनुभएको छ भने तपाईँ पक्कै पनि एउटा सफल व्यक्ति बन्न सक्नुहुन्छ। डिग्री हासिल गर्नु मात्र सफल व्यक्ति होइन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यस डिग्री भनेको हाम्रो एउटा बाटो मात्र हो। त्यो बाटोलाई सफल पार्ने बाटो भनेको सायद पब्लिक स्पिकिङ मात्र हो। त्यो आज हामीलाई इजी टकले दिएको छ। इजी टकले कति सफलता प्राप्त गर्छ भन्ने कुरा बाराक ओबामाले 2014को अन्त्यतिर उहाँले इजी टक्सको पब्लिक स्पिकिङको क्लास लिएर उहाँले त्यो कोर्सबाट प्राप्त भइसकेपछि डेमोक्रेसी पार्टीमा गएर उहाँले जुन केन्द्रीय कमिटीमा आफ्नो भनाइ प्रस्तुत गर्नुभयो, जुन भाषण दिनुभयो, जुन स्पिच दिनुभयो, त्यो स्पिचबाट आज बाराक ओबामाले राष्ट्रपति पद हासिल गर्नुभएको। पक्कै पनि दाजुभाइ दिदीबहिनीहरू, पब्लिक स्पिकिङको कोर्स भनेको साधारण कोर्स होइन। जति पनि डिग्री हासिल गर्नुहोस्, जति पनि तपाईँले आफ्नो समय युज गर्नुहोस्, पब्लिक स्पिकिङ नभइकन हामीले अगाडि बढ्न सक्दैनौँ, सक्दैनौँ, सक्दैनौँ। त्यसैले पब्लिक स्पिकिङ हाम्रो लागि अविस्मरणीय स्मरण रहनेछ। आजका दिनदेखि हामीले जति पनि अगाडि बढ्नेछौँ, जति पनि हामीले कामहरू गर्नेछौँ, पब्लिक स्पिकिङलाई सधैँभरि सम्झिनेछौँ। यो इजी टकलाई धन्यवाद दिन हामीले कहिले पनि कन्जुसाइ गर्ने छैनौँ।